त झ्याक्नेसँग स्कुटी थिएन, आजभोलि स्कुटी भएपछि चाक देखिसक्यो त के हो। फेर्दा फेर्दा फेरि कसैले परबाट गेटिसले हाने। Thank you so much. सुँगुरको सेन्ट साथीहरू यस्तो ख्याल राख्नु होला आफ्नो भन्दै जीवनले तपाईँहरूलाई। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र आज चाहिँ बिहानै कामदारहरू आउनुभयो थियो 7 बजीतिर र कामदार आएर के गर्नु, लाइट नै थिएन। अनि बिहानैबाट लाइट थिएन लगभग 6 बजीबाट। अनि आएर एकछिन वेट गर्नुभयो, तल गए, सामानहरू पुऱ्याइदिएँ, गफसफ गरेँ। मोबाइलमा ब्याट्री थिएन, त्यसको लागि भिडियो क्याप्चर गर्न सकिनँ। 12% ब्याट्री मात्रै थियो मेरो चाहिँ फोनमा। अनि लाइट आउँछ होला भनेर एकछिन होल्ड गऱ्यौँ हामीले, लाइट आएन। अनि पसलमा गएर दुधहरू लिएर आएर चिया सिया खाइयो सबै दाई, हामी भाइ, मेरो भाइ, तल दुईजना कामदार दाईहरू मिलेर चिया सिया खाइयो। अनि वेट गर्दा गर्दा गरेँ लाइटै आएन। अनि कल गरेर बिजुली अफिसमा बुझेको 3 बजीतिर मात्रै आउँछ लाइट भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मोबाइलमा चार्ज पनि छैन, भिडियो बनाऊँ भने भिडियो पनि बन्दैन। अनि त्यो 12% ब्याट्रीले चाहिँ हिजो बनाएको आकृतिको मुकबाङ एडिट गरेर अनि थम्बनेलहरू सबै थोक बनाएर मोबाइलमा ब्याट्री 6% जति थियो। अनि त्यसपछि घरमा रेस्ट गर्दै यतिकै भाइसँग गफ गर्दै बसिराख्यौँ हामी चाहिँ। अनि त्यसपछि फेरि अनि श्रेष्ठ अङ्कलको दोकानमा गएँ दिउँसोतिर। अनि त्यहाँ गएको अङ्कलको घरमा त इन्भर्टर छ भनेर याद आयो नि त मलाई। अनि फेरि घरमा आएर चार्जर लिएर अङ्कललाई मोबाइल चार्ज गरिदिनु भने मैले। अनि त्यसपछि भाइको कपाल काट्नु पर्ने थियो र कपाल काट्नलाई गयौँ हामी। अनि कपाल काटेर फर्केर आउँदाखेरि चाहिँ लाइट आइसकेको रहेछ। 3 बजीतिर आउँछ भनेको थियो लाइट, तर पनि 1, 1:30 बजीतिर लाइट आइसकेको रहेछ। अनि त्यसपछि पनि मोबाइल फुल चार्ज भएको थिएन। अनि घरमा आएर मोबाइल चार्ज गरेर जस्ट now मेरो चाहिँ निकालेँ। अनि यहाँ आकृतिको मोबाइल चार्ज हुँदैछ। अनि भाइ चाहिँ रुममा सुतिरहेको छ। भाइको चाहिँ आज कपाल काटेर टक्कसँग दादा कपाल काट्छु भन्यो। अनि लगेर उसको कपाल सपाल कटाएर ल्याइदिरहेको छु मैले। अनि ऊ चाहिँ अहिले नुहाइ धुवाइ गरेर रेस्ट गरिरहेको छ। अनि म पनि यहाँ एकछिन रेस्ट गरेको, भर्खर अघि लाइट आएर मोबाइल सबाइल चार्ज गरेर अहिले भिडियो स्टार्ट गर्दैछु। अनि आकृति चाहिँ यहाँ बसिरहेको छन्। के छ
म त ठिकै छ एकदम। लाइन आएर सरसफाइ गरेर बसेँ म चाहिँ।
आकृतिले चाहिँ लाइट नभएको कारणले गर्दा उसलाई पनि अल्छी भएर रुमहरू सबै सफा गरेँ, तल भर्याङहरू एभ्रिथिङ। अनि 1 बजीतिर त कामदारहरूलाई कल गरेको आउनुहुन्छ कि भनेर, उहाँहरू चाहिँ घर पुगिसक्नु भएछ। भाइ भोलि मात्रै आउँछु भन्न थाल्नुभयो। ल त हुन्छ दाइ भन्ने मैले पनि। 3-4 दिन काम हुँदैन, कहिलेकाहीँ काम भएको भयो। अनि अस्ति चाहिँ यो पानी परेर सबै यो गमलाहरू चाहिँ हामीले यता मुनि भर्याङतिर राखेर थियौँ भने आज यता घाम लागेर टक्कसँगले यता राखिदिरहेछौँ। अनि यो माटो एकदम गिलो छ नि त, अनि त्यो हावाले सुकोस् भनेर अहिले चाहिँ, ए हावाले भन्छु सरी साथीहरू, घामले सुकोस् भनेर। अहिले बाहिरको मौसम चाहिँ यस्तो छ है साथीहरू, हावा चलिरहेछ प्लस घाम एकदम टन्टलापुर घाम लागिसकिरहेछ साथीहरू। अब यो गर्मी सुरु भयो है त साथीहरू, पानी परेर अब घाम लागिसकेपछि यस्तो बवाल गर्मी सुरु हुन्छ। तपाईँहरू पनि तातो बाहिर घुमेर आएर घरमा आउने बित्तिकै फ्रिजको पानी के के नखानु होला, ख्याल राख्नु होला आफ्नो भन्दै जीवनले तपाईँहरूलाई भन्दैछ है त। मेरो सब्सक्राइबरहरूलाई चाहिँ म एकदम धेरै माया गर्छु, त्यसको लागि भनेको। तपाईँहरू पनि मलाई यदि माया गर्नुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु, त्यति भए मेरो लागि पुग्छ, अरू केही भन्नु पर्दैन। तपाईँहरूले जस्ट भिडियो हेरिदिनु होला र मिठो एउटा कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। जस्ट now म चाहिँ अङ्कलको पसल गएर आएर अङ्कलको पसलबाट आउँदाखेरि चाहिँ मैले यहाँ अन्डा र प्रीति चाउचाउ लिएर आएर छु। यो 2 PM चाहिँ अस्तिकै हो। अनि यो चाहिँ 2 PM चाहिँ आकृतिको मुकबाङको लागि यहाँ आकृति तयार गर्दैछिन्, यता पानी बोइल गर्दैछिन् भने यो प्रीति चाउचाउ चाहिँ भाइ र मेरो लागि। अब आज चाहिँ भाइ र म मुकबाङ नबनाउने, हिजोको भिडियोमा पनि भाइ र म छौँ। हिजोको भिडियो आज आउँछ आकृतिको, तपाईँहरू गएर हेर्नु होला भन्न चाहन्छु। र भाइ र म चाहिँ मलाई हामी दुईजनालाई पनि भोक लाग्छ भनेर हामी चाहिँ यो चटपटे खाने भनेर प्रीति चाउचाउ लिएर आएको छु मैले। अनि अब यो चाहिँ चटपटे बनाउँछु म, अनि त्यसपछि चटपटे खाने भाइ र म। अनि आकृति चाहिँ टक्क लाएर 2 PM को मुकबाङ बनाउँछिन् खत्रै तरिकाले। कस्तो लाग्दैछ, भोक लागिरहेछ?
भोक लागिरहेछ मलाई पुरै त भएको छ कि करेन्ट खाना।
अस्तिबाट यो 2 PM यहाँ राखेको देखिरहेको थिएँ आकृतिले, कस्तो खाना मन लाग्यो खाउँ खाउँ भन्थेँ। अनि मुकबाङको लागि भन्दै म चाहिँ भनिदिन्थेँ। अनि उसले चाहिँ आज फाइनली उसको मुकबाङ बनाउन आँटिन्।
के अरे अस्ति नै भिडियो बनाएको चटपटे खाएको पुरा बिग्रियो नि त भिडियो।
साथीहरू, अनि एउटा के घटना घट्यो भने अस्ति आकृतिको च्यानलको लागि हामीले मुकबाङ बनाएर एकदम रेडी भइसकिरहेको थियो। अनि त्यसपछि एडिट गर्न आँट्दाखेरि पो गएर चेक गर्छु त त्यो माइक खोइ कहाँनिर के इस्यु भयो थाहा भएन, क्रिर गरेर झन् ठुलो साउन्ड के बोलेको साउन्ड नआउने, त्यो हल्ला गरेको त्यो नोइस मात्रै एकदम बढी आयो। अनि त्यसकै लागि त्यो भिडियो चाहिँ डिलिट गर्नुपर्ने भएको लागि चाहिँ अनि आकृतिले अस्ति भिडियो अपलोड गर्न पनि सकिनँ।
अनि प्लस अहिले चाहिँ आकृतिको चाहिँ रेगुलर बेसिसमा हामी भिडियो बनाउने भनेर प्लान गर्दैछौँ। आज पनि बनाउने, भोलि पनि रेगुलर बनाएर स्टकमा राख्ने भनेर सोच्दैछौँ, किनकि कहिलेकाहीँ म बाहिर जाँदाखेरि आकृतिको भिडियो बनाउन सकिँदैन, मेरो यही फोनबाट बनाउँछु नि त आकृतिले पनि। अनि यो बाहिर मैले लिएर गयो भने भिडियो बनाउन सक्दिनँ र एक्लै हुँदा पनि बनाउन सक्दिनँ। त्यही भएर हामी चाहिँ डेली उसको चाहिँ मुकबाङ भिडियो बनाइराख्ने, र पनि एक दिन ग्याप गरेर हाल्ने भनेर प्लान गरेको। प्लस फेरि मोबाइलमा स्टोरेज नै छैन कि साथीहरू, त्यो तनाव लागेर आउँछ कि मलाई। अनि मेरो भ्लग अपलोड गरिसकेपछि डिलिट गरेर मात्रै उसको रेकर्ड गर्न सफल हुन्छ, नत्र भने स्पेस नै रहँदैन अनि गाह्रो हुन्छ। आकृति चाहिँ यता प्याज काट्दैछिन् हाम्रो लागि हो त, चटपटेको लागि। Thank you, thank you so much. आकृतिले चाहिँ खाना पाउँदा यसरी काम पनि गर्छिन्। अङ्कलको पसल गराएर थियौँ। अनि भाइको आजको न्यू लुक्स चाहिँ यस्तो छ है साथीहरू। के हो तेरो त चाक देखिसक्यो त, के हो? भाइ चाहिँ हिरो भएर चाहिँ खोइ साइड लुक हान्नु एकचोटि, साइड लुक। आमामा फेरि यता पछाडि पछाडि एकचोटि पछाडि आमामा हेर्न हेर्न के टाउको आएको। भाइलाई चाहिँ मैले माथिको कपाल अझै अलिक मसिनो पार्न भाइ भनेर भनेको, नगर्ने भनेपछि तपाईँ किन जबरजस्ती गर्नुहुन्छ भन्दै मलाई भनौ।
यस्तो भन्ने, यस्तो भनेर
अनि घरमा ल्याएर मैले यो चार्जरको केबलले दुई केबल हानिरहेको छु साथीहरू भाइलाई। भाइ चाहिँ अघि अनि त्यही भएर मसँग रिसाले सुतिरहेको थियो, मान्छेको अगाडि मलाई त्यसरी बिल्ला गर्यो क्या। अनि म त दाइ भएर उसलाई यो कपालमाथि अझै मसिनो पार्न भनेर भन्दाखेरि मानेन। अनि उसले चाहिँ के भन्यो भने, दादा अहिले स्कुल छुट्टी पनि छ अनि मलाई त्यसरी कपालमाथिको काट्न भन्नु न, मलाई पाल्न रहर छ भन्दै भन्छ। अनि ठिकै छ नि त, हामी पनि पहिले उनीहरूको एज हुँदाखेरि हामीलाई पनि कपाल पाल्ने त रहर हुन्थ्यो नि त साथीहरू। त्यसकै लागि भनेर मैले छोडिदिएँ र त्यो जग सेपाट मैले चाहिँ त्यस्तो केही पनि गरिनँ, उसलाई कुटिनँ पनि। अनि उसले पसलमा त्यस्तो पनि भनेन, अगाडि नै मलाई भनिरह त भाइले म चाहिँ माथिको कपाल काट्दिनँ, डाउन स्लोप काट्छु भनेर भन। अनि ल ठिकै छ नि त, अहिले स्कुल छुट्टी छ, स्कुल छुट्टी हुँदाखेरि त यतिको कपाल कम्प्रोमाइज गर्न सकिन्छ, र पनि सधैँ यस्तो कपाल लिएर चाहिँ हिँड्न हुँदैन एज ए स्टुडेन्ट। ऊ भर्खर क्लास 9 मा छ अनि अब कपाल पनि एकदम स्टुडेन्ट जस्तो भएर राम्रोसँगले आर्मी काट काट्यो भने दामी देखिन्छ। अनि यो कपाल चाहिँ फेरि यस्तो कपाल देख्यो भने चाहिँ मलाई जुत्ता पलिस गर्न मन लाग्छ, भोलिको दिनमा फेरि गएर जुत्ता पलिस टाउकोमा गऱ्यो भने त गाह्रो हुन्छ। That's why उसले चाहिँ अब स्कुल खुलिसकेपछि त कस्तो कपाल काट्छ अरे,
आर्मी कट।
जस्तो मैले भन्छु त्यस्तै काट्छ अरे होइन? हो कि होइन भन्न त, भन्न कस्तो कस्तो अघि मलाई कसरी भनेस् तैँले त्यसरी हो।
हो हो, तपाईँले जस्तो हुनुहुन्छ त्यस्तै काट्छु।
गुड। यति भयो भाइले यति भनेपछि मलाई पनि माया लाग्छ क्या। मैले भनेको कुरा मानौ भने मलाई पनि उसले भनेको कुरा मान्नु बाध्य हुन्छु, नत्र मैले भनेको कुरा उसले मानेन भने मलाई पनि वास्ता लाग्दैन क्या। म पनि उसले भन्नु म पनि मान्दिनँ, हो कि होइन साथीहरू? त्यही त हो, पालोको पैँचो भने जस्तै क्या साथीहरू। ल साथीहरू अब ढिला नगरिकन आकृतिले चाहिँ त्यहाँ मुकबाङको लागि उसको लागि 2 PM ready गर्छिन् भने हाम्रो लागि चटपटे बनाएर रेडी गरिदिन्छन्। अनि त्यसपछि हामी चटपटे इन्जोय गर्ने, आकृति उता मुकबाङ इन्जोय गर्छिन्। त्यही हो साथीहरू, अब एकछिनतिर भेट्नुपर्ने हुन्छ है त। फाइनली आकृतिले चाहिँ यहाँ चटपटे बनाएर रेडी गरिसकिन् र यता चाहिँ आकृतिको सेटअप भइसकिरहेछ। 2 PM अन्डा अनि काँक्रा र चटपटे हल्का थोरै, अनि यता चाहिँ टेन्ट जुसहरू छ, यता पानीहरू छ टक्क लाएर। अनि यो चाहिँ मेरो भाइ र मेरो लागि चाहिँ यहाँ चटपटे बनाएर रेडी भइसकिरहेछ। अब let's check it out है त साथीहरू कस्तो भएछ। यो चाहिँ अन्डा चटपटे हो, अन्डा एउटा हालेको छ अमलेट बनाएर, दामी भएछ। जुस। र त साथीहरू आकृतिले चाहिँ अब यो मोबाइलबाट यहाँ भिडियो बनाउँछिन्, त्यसको लागि मैले चाहिँ यहाँ यसो चाखेर देखाएको तपाईँहरूलाई। हेलो साथीहरू, मेरो भाइ र म चाहिँ आज यसो बेलुकातिर इभिनिङ वाक आउँदैछौँ अनि घाम चाहिँ यता अस्ताउन लागेको छ, डुब्न आँटेको छ। अनि यहाँ आइपुग्दा ठ्याक्क हामीलाई कस्तो मिठो सेन्ट गनायो है, मिठो लाग्यो। अघि चटपटे खाएको डाइजेस्ट भएको थिएन, अहिले यहाँ सेन्ट गनाएर यस्तो मकमक सुँगुरको सेन्ट साथीहरू यस्तो। अहिले चाहिँ हामी यो बाटोतिर आएर छौँ। यो बाटो पनि देख्ने बित्तिकै डेडीकै याद आउँछ। हामी चाहिँ यो बाटो पहिले पहिले खाना खाइसकेर नि त डेडी आउँदा खाना खाएर यो बाटोमा यसो गर्दै यता एक्सर्साइज बेलुकातिर खानासाना खाएर एक्सर्साइज गर्न हामी यतातिर जान्थ्यौँ। अनि अहिले यो बाटो हिँड्दाखेरि ठ्याक्क त्यही कुराको मलाई याद आयो साथीहरू। अनि मेरो भाइ र म पनि यता टक्क लाएर इभिनिङ वाक हानिँदैछ। कति स्कुटीमा मात्रै घुम्नु होइन मेरो भाइ, कहिलेकाहीँ यसो खुट्टालाई पनि एक्सर्साइज गर्नुपर्ने हुन्छ भनेर दाजुभाइ यता लाग्यो।
त्यही त।
भाइ र म चाहिँ यता इभिनिङ वाक आएको अरे, मलाई चाहिँ बाटोमा पिसाब लागेर यस्तो पड्किन आँटेर चाहिँ यहाँ ठाउँ पनि नभेटेर यार साथीहरू हामी चाहिँ यता यो बाँस झ्याङमा फेर्न मिल्छ कि भन्दै भाइलाई तानेर लिएर जाँदैछु। दादा त्यता नजाउँ न भन्दैछ, अब के गर्ने, अब बाटोमा पड्क्यो भने त मरिन्छ यार। आम्मामा बादल पनि क्या दामी देखिएको यार आज त।
पुरा गलियो यार साथीहरू, खुट्टाको मजासँगले एक्सर्साइज हुँदैछ। अनि यहाँ पिसाब फेर्नलाई आएको, यहाँ यता आउँदै छिमेकीको, यता छिमेकी भन्छ सरी साथीहरू, यता उदी घरै घर छ। अब यो बाँस झ्याङमा पिसाब फेर्दा फेर्दा फेरि कसैले परबाट गेटिसले हानिदियो भने त गाह्रो हुन्छ यार साथीहरू। यहाँ पनि प्लटिङ हुँदै रहेछ है त साथीहरू। अनि हामी चाहिँ अहिले यता आएर छौँ, त्यहाँ चाहिँ हिमाबी स्कुल छ, टक्क लाएर मेरो भाइ र म चाहिँ यहाँ छौँ। अब यहाँनिर यसो विचार गरेर छिट्टो पिसाब फेर्नुपर्ने हुन्छ। फाइनली मैले चाहिँ यहाँ बाँस झ्याङमा आएर पिसाब फेरेँ अनि बल्ल अलिकति आनन्द भयो, नत्र यहाँबाट फेरि कुद्दै कुद्दै घर जानुपर्ने हुन्थ्यो। धन्न यहाँ बाँस झ्याङ चाहिँ रहेछ हाम्रो लागि भनौँ न। यो बाँस झ्याङमा टक्क लाएर पिसाब फेऱ्यो दाजुभाइले। अनि अब चाहिँ हामी यता जाँदैछौँ। अहिले बेलुकाको टाइममा यस्तो बवाल लाग्दैछ नि भाइ, क्या शीतल छ, आनन्द, यता घाम अस्ताउँदैछ, भ्यू पनि क्या दामी देखिन्छ यार यताबाट। यस्तो छ अहिले हामी हिँड्दै गरेको बाटो चाहिँ साथीहरू। यहाँ चाहिँ घर बन्दै रहेछ टक्क लाएर। अनि कति स्कुटीमा हिँड्नु, मेरो जनताहरूलाई पनि जहिले स्कुटीमा हिँड्छ ज्ञान त्यान के के भन्छ भन्ने हुन्छ कि भनेर आज चाहिँ यतैबाट जाउँ न, यहाँबाट यसो निस्क्यौँ न। आज चाहिँ यसो हिँडेर पनि बनाइदिउँ न भनेर नि, कहिलेकाहीँ यसो हिँड्नु पनि पर्ने हुन्छ भनेर, कि त यतैबाट जाउँ आइज, कहिलेकाहीँ यसो हिँड्नु पनि पर्ने हुन्छ भनेर हिँडेको हामी दाजुभाइ चाहिँ। नभए त्यहाँ कोही कोहीले यस्तो सोच्नु हुँदै होला, पहिले त्योसँग त झ्याक्नेसँग स्कुटी थिएन, आजभोलि स्कुटी भएपछि जहिले स्कुटीमा हिँडेर सान देखाउँछ भन्दै हुनुहुन्थ्यो होला होइन। ठिकै छ, त्यस्तो भन्नु हुँदैछ भने पनि केही फरक पर्दैन, र पनि यसो मनको कुरा गरेको कोही कोहीले त्यस्तो भन्न पनि सक्नुहुन्छ। र पनि म त्यस्तो कुरा माइन्ड गर्दिनँ, कहिलेकाहीँ यसो हिँड्नु पनि पर्ने हुन्छ आफ्नो हेल्थको लागि। पहिले थिएन भन्दैमा हुँदा त आफूलाई काम पर्दा कुदाउनु नै पर्ने हुन्छ, कुदाउनको लागि किनेको चिज होइन। अब सो अफको लागि किनेको थियो भने पो घरमा थन्काएर राख्नु, अँ है त्योसँग छ भने जस्तो हुन्थ्यो। मैले चाहिँ मेरो कामको लागि, मलाई खाँचो भएको लागि मैले किनेको। अझै पछि पनि म गएर बुलेट किन्न आँटिरहेको छु, अहिले पनि तपाईँहरूलाई जानकारी दिन्छु साथीहरू। अनि टक्क लाएर बुलेटमा यस्तो बवाल बवाल भ्लग आउँछ होइन भाइ। अब डेडी मम्मी आउनु हुँदैछ, अनि त्यसपछि हेरौँ साथीहरू के कस्तो हुन्छ, अनि तपाईँहरूलाई म जानकारी दिन्छु। अहिले नै सबै कुरा नभनौँ, अहिले चाहिँ हामी यता यसो घुम्ने माथि जाने, अनि अहिले फर्केर अहिले एकछिनतिर भेट्नुपर्ने हुन्छ है। हामी चाहिँ इभिनिङ वाक गरेर टक्क लाएर यहाँ अङ्कलको पसलमा आएर छु। अनि यो अङ्कलको पसलमा आउँदा जहिले यो कुकुर मलाई पर्खिरहेको हुन्छ, बिस्कुट दिने बानी गरिरहेछु नि त। अनि अहिले पनि मलाई हेरिरहेको छ। यहाँ हेर्न अर्जुन, कुकुरलाई हेर्न कसरी हेर्दैछ, बिस्कुट दिन्छ कि भन्दै जहिले मलाई पर्खिन्छ। म त घरतिरबाट त्यो लाइनबाट यसरी हिँड्दै आउँदाखेरि पनि मलाई देख्यो भने मलाई पछ्याउँदै आउँछ नि त। आन्टी एउटा बिस्कुट दिनु त, यसलाई दिउँ, बिचरा मलाई सधैँभरि पछ्याउँछ। आन्टीसँग एउटा बिस्कुट मागेर टक्क लाएर कुकुरलाई खुवाउनु पनि पर्ने हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ भन्दा पनि प्रायः जस्तो मैले यो कुकुरलाई देख्दा दिइराखेकै हुन्छु होइन आन्टी? अँ माया लाग्छ नि त साथीहरू, कुकुरले पनि यसो दिन्छ कि भन्दै मलाई पछ्याउँदै आउँछ, दिनुपर्ने हुन्छ नि त। कहिलेकाहीँ राम्रो कुरा पनि गर्नुपर्ने हुन्छ, यसो हल्का रमाइलो कुकुरलाई। अब आन्टीलाई बिस्कुट निकाल्नु भनेको आन्टीले खोज्दा खोज्दै यहाँ चाहिँ अब यो टेस्टी बिस्कुट खाने गरिरहेछ कि यो कुकुरले, टक्क लाएर टेस्टी बिस्कुट दिनुपर्ने हुन्छ। यहाँ चाहिँ अब यति भएपछि उसलाई पुग्यो। अब भरे बेलुका मलाई पछ्याउँदैन क्या फेरि, एकचोटि दिइसकेपछि अनि पछ्याउँदैन। फेरि अरू उसको साथीहरू पनि हुँदाखेरि चाहिँ यहाँ पुरै घेर्छन् नि त। अनि हिजो पनि मैले दिँदाखेरि उसलाई साइडमा अलिक बढी दिएर यता अरू कुकुरलाई चाहिँ दुई दुईवटा दिएको क्या। यो अलिकति बिरामी पनि छ नि त, बिरामी छ, अनि फेरि एकदम लोसे खालको छ, अरूले आएर उसको भाग खोज्थ्यो भने पनि केही पनि गर्दैन। ल त साथीहरू अहिले घरमा गएर भेट्नुपर्ने हुन्छ है त। इभिनिङ वाक गरेर टक्क अहिले घरमा आइपुग्यो। अनि घरमा आएर चाहिँ कस्तो तिर्खा लाग्यो मलाई चाहिँ, अब पानी पिउनु पर्ने हुन्छ र बाहिर चाहिँ पुरै पानी पर्ला जस्तो भइरहेछ। आज चाहिँ खत्रै पानी पर्छ होला यार, बिहान परेको थिएन, आज पनि पानी परेर भोलि बिहान लाइट गयो भने त फेरि कामदारहरूको कामै हुँदैन, तनाव लागेर आउँछ यार। बाहिरको मौसम यस्तो छ है साथीहरू, पुरै पानी पर्न लाग्यो जस्तो कालो न कालो भएर चाहिँ बादल। यो मोबाइलमा हल्का ब्राइटनेस बढी भएर होला उज्यालो। म चाहिँ अहिले यहाँ माथि आएर चाहिँ टक्क लाएर अनि बाहिर पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुँदैछ होला बादल यस्तो कालो भएर छ कि आम्मामा पानी पर्न आँटेर। अनि यहाँ चाहिँ हाम्रो यो भिन्डी तपाईँहरू देख्न सक्नुहुन्छ, अस्तिको भिडियोमा पहिले अब हामीले भिन्डी रोपेको देखाइरहेको थियौँ भने अहिले भिन्डीको पात पनि यत्रो ठुलो हुँदै भिन्डी पनि आइसकिरहेछ है। यहाँ चाहिँ भिन्डीको टुसा निस्किरहेछ साथीहरू। अनि भिन्डीको पात हेर्नु न क्या ठुल्ठुलो जायन्ट भिन्डी रहेछ यार। पहिले हामी सिओसी खेल्दाखेरि जायन्ट थियो, त्यस्तै त्यो जस्तै ठुल्ठुलो रहेछ। अनि त्यता चाहिँ मुला छ हाम्रो टक्क लाएर, अनि यता चाहिँ आलु फुलहरू सबै कुरा यहीँ मिसिएर टक्क लाएर हामीले भन्दा पनि अस्ति आकृतिले यता सारेर चाहिँ सबै कुरा पहिले चाहिँ हामीले यता राखिरहेको थियौँ यो एरियातिर, अनि अहिले चाहिँ आकृतिले टक्क लाएर यता राखिरहेछन्। अनि बाहिरको वेदर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यस्तो भएर छ पुरै पानी पर्न आँटिरहेछ। आम्मामामा, यस्तो बादल कालो भएको यार। ल त साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? Make sure to like, share, comment, subscribe. Till then bye bye, take care, see you soon guys.